यस पार्टीका सम्पूर्ण साथीभाइलाई म धन्यवाद दिन चाहन्छु र भोलि तपाईँहरू जस्तै गरेर म रातो दिन पार्टीमा खटेर बस्ने प्रतिबद्धता दिन चाहन्छु। यसका साथसाथै म यो उद्देश्यले यो पार्टीमा आएको छु, यो पार्टीलाई पहिलो राष्ट्रिय पार्टी बनाउने र राष्ट्रवादी शक्ति, इभेन हाम्रो राजेन्द्र जस्तो मूर्ख अध्यक्षलाई पनि साथमा लिएर तपाईहरूले एक गोल गरेर अगाडि बढाउने उद्देश्यले म यहाँ आएको छु। त्यस कारणले तपाईँहरूले मलाई यसमा साथ दिनुहुनेछ र तपाईँ हाम्रो एउटा कदम एउटै हुनेछ कि राष्ट्रवादी शक्ति यो राष्ट्रमा आवश्यक छ। तपाईँ हामी त्यो कदमलाई सफल पार्न म तपाईँहरूसँग अनुरोधका साथसाथ प्रतिबद्धता गर्न चाहन्छु। जीवन के रहेछ भनेर मैले बहुत तल बसेको अध्यक्षमाथि आइसक्नु भएको रहेछ। मैले सोचेर बसेको थिएँ कि जीवन एउटा नाटक रहेछ, तर यो नाटक मैले अहिले म आफ्नो उमेर अहिले तपाईँहरूलाई बताउन्न, म मेरो उमेरसम्म म यो नाटक खेल्दै आउने सफलताका साथ अहिले म उत्रेको छु। तर राजनीतिको नाटक चाहिँ मैले बुझ्न साह्रै गाह्रो भयो। यसमा असाध्य अल्झनै अल्झन रहेछन्, धोकै धोका रहेछ। त्यसले गर्दाखेरि तपाईँहरूलाई मेरो अनुभव तपाईँहरूलाई अवगत गराउन चाहन्छु। हाम्रो अध्यक्षलाई पनि धेरै धोका भएको छ। उहाँ त राजनीतिक अहिले निपुणता प्राप्त गर्नुभएको छ, उहाँले पनि धेरै धोका पाउनुभएको छ। अब उहाँले एक्जाम्पल दिइसकेपछि तपाईँ हाम्रो कुरा परै जाओस्। तर यसै हलबाट हाम्रा अध्यक्षज्यूलाई हामीले हराउने कार्यक्रम गरायौँ र हामीले हरायौँ। तर त्यो उहाँका केही कमी कमजोरीका कारणले हो र यो राष्ट्रवादी शक्तिलाई बलियो बनाउनलाई पनि हुन सक्छ, किन सबै नराम्रो हुँदैन, राम्रो पनि हुन्छ। त्यस्तै मैले जीवनमा गल्ती गरेको रहेछु भने सबभन्दा ठुलो गल्ती मैले राजेन्द्रलाई जिताउने काममा लागेँ, त्यो मैले ठुलो गल्ती महसुस गरेको छु र यसमा अघि बढ्छ। कारण एउटै भन्छु, कारण राजेन्द्रको मन बुद्धि धेरै सानो छ, सानो। त्यसले गर्दाखेरि जबसम्म ठुलो हुन सक्दैन तबसम्म हामी फस्टाउन सक्दैनौँ र राष्ट्रवादी शक्ति फस्टाउँदैन। त्यस कारणले मैले अनुरोध गर्छु हाम्रा वर्तमान अध्यक्षज्यूलाई, उनलाई पनि, हुन त उहाँकै चेला हो, कान्छो छोरा भन्छु मैले, कमल थापाको कान्छो छोरा राजेन्द्र लिङ्देन हो। सबै क्रियाकलापबाट एउटा मात्र मात्रै होइन, तर उहाँहरू पाथिभरामा भेटेर एकले अर्कोलाई क्रिया खाएको पनि भन्ने सुन्छु। कतिको सही हो उहाँले अहिले स्पष्ट पार्नुहोला। तर म के चाहन्छु भने जस्तै भए पनि अंश दिएको छोरा होइन, राजनीतिक छोरा हो। त्यसले उहाँलाई पनि समेट्नलाई म यसै मञ्चबाट अनुरोध गर्न चाहन्छु र उहाँको बुद्धिलाई तीक्ष्ण अथवा ब्राइट ठुलो बनाउनलाई म अनुरोध गर्न चाहन्छु। साह्रै उहाँको मन सानो छ, साह्रै सानो छ। जसले पायो, जसले बनायो उसैलाई गाली गर्दै हिँड्नुहुन्छ उहाँ। तपाईँहरूले अनुभव गर्नुभएको छ कि छैन? त्यस कारणले गर्दाखेरि मलाई उहाँसँग धेरै ठाउँमा हिँड्दाखेरि मन सानो हुँदै गयो। अनि कमल थापालाई सम्झिन्छु, अर्को मन सानै हुँदै जान्छ। कारण यो राष्ट्रवादी शक्ति उहाँहरूले फस्टाएर अगाडि लान सक्नु भएन विभिन्न कारणले। म कारण सबै बताउन म चाहन्न, तपाईँहरूलाई अनुभवै छ। त्यस कारणले म एउटा प्रतिबद्ध यो राष्ट्रवादी शक्ति जसरी ठुलो बनाउँदै जान्छौँ, हाम्रो अध्यक्षको मात्र होइन, तपाईँ हाम्रो सबको आफ्नो स्तर बढ्दै जान्छ, हामी शक्तिमा प्राप्त गर्दै जान्छौँ, राज्यमा हामी सफल हुँदै जान्छौँ, जनतालाई सुख शान्ति समृद्धि बनाउँदै जान्छौँ भन्ने मलाई विश्वास लागेर म यो पार्टीमा प्रवेश गरेको छु। अन्यथा नसोधिनु होला।
सदस्य कतिजना रोक्नुहुन्छ? म यही मञ्चबाट राजेन्द्र लिङ्देनलाई सोध्न चाहन्छु, रोक्नुहोस्। अब उहाँलाई म गाली गर्दिनँ है, फेरि मैले त उहाँलाई सुधार्ने मात्रै गाली गरेँ, अब त उहाँलाई शुभकामना दिन चाहन्छु। गर्नुहोस्, देखाउनुहोस्, हेर्छौँ हामी। तपाईँको पनि खुट्टी हेर्नुपर्छ हामीले। अब हाम्रा खुट्टी कतिले हेऱ्यो होलान्, अब तपाईँका खुट्टी हामी हेर्छौँ। राजनीतिक दल चलाउनलाई फुच्चे फाचे साइबर सेना पालेर चलाउँछु भन्ने सोच बनाउनु भएको छ। गाली गलौज गर्न लगाएर पार्टी बनाउँछु भन्ने सोच बनाउनु भएको छ। मक्सिरपछि तपाईँसँग कुरा गरौँला, त्योभन्दा अगाडि तपाईँलाई शुभकामना। अब जहाँसम्म हाम्रो अवस्था के हो भन्ने पनि चुनौती छ, सामान्य छैन, सजिलो पनि छैन। मैले सजिलो बाटो देखेको छैन, असजिलो बाटो भए पनि एकचोटि कम्बर कस्ने विचार चाहिँ मैले सोचेको छु। अध्यक्षज्यू, मलाई पद तपाईँले नदिनुहोस्, म पदको लोभीमा ठगिन्छु। अहिले मलाई यो पद खान गएको भन्छन्, उसले साइबर सेना पालेका छन्, जथाभावी भनिदिन्छ। फेरि त्यो साइबर सेनाको कति त्यो मोबाइल खोल्न कि नखोल्न हुन्छ, कतिलाई ब्लकमा राख्नु। फेरि मलाई बडा गाह्रो भएको छ। तर म राप्रपाका हामीसँगै काम गरेका, हामीसँगै विश्वासमा हिँडेका, हामीसँगै सहकार्य गरेका केन्द्रीय सदस्यहरू हामीसँगै आउनेछन् भन्ने मलाई विश्वास र भरोसा छ। धेरै मान्छेले आउँछु भनेर आज पनि भने हतार भयो भनेर मलाई गाली गरे। मैले यसो हेरेँ, हतार चाहिँ भएछ, सल्लाह तल्ला केही छैन, सुई सुई चारजनाको सुन मैले लुने पछि लागेँ, यो गल्ती भएछ। म यहीँबाट गल्ती भएको पनि उहाँहरू जो जो साथीहरूलाई चाहिँ ममाथि गुनासो छ, मलाई क्षमा दिनु होला तपाईँहरूले, किन गल्ती भएकोलाई गल्ती भन्नुपर्छ। म एउटै मात्र आज राप्रपा त छोड्या 3 दिन भयो, आज राप्रपा नेपालमा म समावेश भएको छु। आजबाट म राप्रपा नेपालको कार्यकर्ता भएको छु। म तपाईँहरूसँगै सहकार्य गरेर 77वटा जिल्लामा जाने अठोट बोकेको छु। मेरो क्षमताले, मेरो बुद्धिले, मेरो विवेकले भएसम्म म देशभरि गएर यो पार्टीको एजेन्डा, यो पार्टीलाई लैजानुपर्ने बाध्यता, यसका सबै कुराहरू म त्यहीँ भन्नेछु जनताको माझमा। आज मेरो समय छैन। भन्लान् मान्छेले त कतितिर चाहिँ नाच्छस् पनि मलाई भन्न सक्छन्। अब नाच्नुपर्ने कारण त भन्नुपर्ने नै हुन्छ। मैले नाच्या छ नाच्या छ, फेरि मलाई त पद नपायो भन्लान्, पद त मैले नखाएको। राजेन्द्र निन्देलाई म यहीँबाट भन्न चाहन्छु, मैले महाधिवेशनबाट चुनाव हारी आउनेले मलाई मन्त्री नगर्नुहोस् भनेर भनेको थिएँ मैले। त्यो भन्ने मान्छे म मात्रै रहेको छु। अब त पद नपाएर कुदा कुद्छ बाबा, के खाने के पाउँछन् के लिन्छन् थाहा पनि छैन। अब पद पनि कस्तो ठुलो पदमा पर्दा केही गर्न सकेन, अब केन्द्रीय सदस्य के गर्ने हो थाहा छैन मलाई थाहा छैन के हुन्छ अब यसबाट। त्यस कारणले म एउटा के विश्वास दिलाउन चाहन्छु, अध्यक्ष लगायत पार्टीका नेतागणहरू, यो पार्टी बनाउन कठिन छ, सजिलो छैन। हामीले कठिन यात्रा गरेका छौँ। त्यो कठिन यात्रामा खुट्टामा घाउ लगाएर पनि हिँड्ने अठोट चाहिँ गरेको। मैले जिल्लैमा सल्लाह गर्न पाएको छैन, कहीँ पनि 8, 10, 20 जना कति साथीहरू आएको छन्। आफै बिचरा यो रञ्जिता चुनाव लडेको थियो, मैले अझ नलड्नु, अहिले पक्का सङ्गठन भइसकेको छैन भनेको थिएँ, होइन लड्छु लड्नुहोस् भनेर। धेरै साथीहरू हिजो बेलुका पनि आज नगइदिनुहोस् न भन्दै थिएँ। फेरि मेरो बानी एउटा खराब चाहिँ बोलेपछि सिद्धिने बानीले नि म बिग्रिया हो कि जस्तो छ। बोलिसक्यो भन बिग्रिया बिग्रे, यो बोलीले सिद्धियो अब भइगयो भन्दा कहाँसम्म जाने हो थाहा पनि छैन। त्यसले गर्दा म तपाईँहरूलाई एउटा विश्वास दिलाउन चाहन्छु, मैले बोलेर कसैलाई ढाँटेको प्रमाण दियो भने त्यसको अगाडि झुन्डेर म दिन्छु। चाहे त्यो जनताको काम गर्ने सिलसिला होस्, चाहे पार्टीको काम गर्ने सिलसिला होस्, कुनै व्यवहारिक कुरा होस्, हामीले कसैलाई ढाँटेका छैनौँ, ठगेका छैनौँ, साइबर सेना पनि पालेका छैनौँ, पाल्न हामी पनि सक्छौँ। त्यसैले म अन्तिममा तपाईँहरूलाई के भन्न चाहन्छु भने आजको दिनबाट राप्रपा नेपालको एउटा राष्ट्रिय मान्यता पार्टी बनाउनुको निमित्त देशव्यापी रूपमा हिँड्नेछु, सङ्गठन निर्माणमा लाग्नेछु। त्यसबाट आउने
थापाज्यू, तथा देशमा आसीन सम्पूर्ण नेतागण र उपस्थित सम्पूर्ण राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरू, आज हामी राप्रपाका केही नेताहरू फेरि एकपल्ट हाम्रो अध्यक्ष कमल थापाको नेतृत्व स्वीकार्दै यो राष्ट्रवादी आन्दोलनमा समाहित हुन आइपुगेको छौँ। यो राजनीतिक कार्यक्रम रहेछ। हाम्रो नेता दिलनाथ गिरी दाइले भन्नुहुन्थ्यो 2 दुना 5 भनेको नि यही रहेछ। किनभने हामीले हाम्रो पुरानो नेतृत्व, तत्कालीन नेतृत्व कमल थापाज्यूको कमी कमजोरी औँल्याएर उहाँलाई पराजित गरेर अर्को नयाँ पुस्तालाई नेतृत्वमा ल्यायौँ। हामीले 8 महिनासम्म उकुस मुकुस गरेर यसले राष्ट्रवादी आन्दोलन चलाउँछ कि भनेर हामी एकदम संयमपूर्वक हामी सहेर बसेको थियौँ र हामीले विरोध गर्नु हुँदैन, नेतृत्वको सुध्रिहाल्छन् कि भनेर दिलनाथ गिरी दाई, दिलविकास दाईहरूले हामीलाई संयम गराउनु भयो। त अति पराकाष्ठ भएपछि हामीले एउटा निर्मम निर्णय गर्न पुग्यौँ। त्यसको पहिलो कदममा मैले पार्टीको साधारण सदस्य पनि नरहने रूपमा मैले राजीनामा गरेँ। मलाई अरूले साथ दिए पनि दिउन्, नदिए पनि नदिउन्, मैले यो राप्रपा नेपालमा आउँछु आउँदिनँ अर्कै कुरा, तर म यो अब यस्तो खाले भ्रमपूर्ण यात्रामा म बस्दिनँ भनेर निर्णय गरेँ। आज त्यो मेरो निर्णय सही साबित भएको जस्तो लाग्यो। म सँगसँगै तमाम नेताजीहरू आउनुभएको छ। अब थुप्रै राष्ट्रवादी साथीहरू आउनुहुन्छ र सबभन्दा पहिलो गाँसमा ढुङ्गा, हामी पहिला राप्रपा नेपालका कार्यकर्ता नेता हुँदाखेरि राजाको नाम लिएर हिँड्दाखेरि ढुङ्गा खानी मर्नुपर्ने स्थिति हुँदाखेरि कमल थापाको नेतृत्वमा हामी सबैले राजा धर्म बोकेर हामी हिँड्यौँ। हामी छुवाछुत प्रथाको शिकार भएका थियौँ। हामीलाई यी अहिलेका दलहरूले दलितको जस्तो व्यवहार गर्थे। त्यसको बावजुद अध्यक्ष कमल थापाको नेतृत्वमा हामीले पृथ्वी जयन्ती मनाउने क्रम सुरुवात गऱ्यौँ। पछि कालान्तरमा गएर यी गणतन्त्रका नायक प्रचण्ड, केपी ओली, शेरबहादुर, माधव कुमार नेपाल लगायत तमाम नेताहरूले पृथ्वीनारायण शाहको अस्तित्व स्वीकारेर हाम्रो पृथ्वी जयन्तीमा उहाँ राष्ट्रिय पर्व उहाँहरू सहभागी हुन आउनुहुन्थ्यो। हाम्रो शिर ठाडो भएको थियो। र यो अहिलेको यो वर्तमान राप्रपाको नेतृत्व जब नेतृत्वमा ऊ विजय भएर आयो, पृथ्वी जयन्ती भव्यसँग हुन्छ जस्तो लागेको थियो। भिरकुटी मण्डपमा त्यो हाम्रो सामाजिक अभियन्ता भरत बस्नेतहरूको जस्तो 150-200 मान्छे भेला गरेर हामी पृथ्वीनारायणको शालिगमा गयौँ। मलाई खल्लो लाग्यो, प्रथम गाँसमै ढुङ्गा परेको महसुस भयो। अनि दोस्रो गाँसमा ढुङ्गा कहाँनिर पऱ्यो भनेर भन्नुहुन्छ भने महाधिवेशनमा पराजित भएका मान्छेहरूलाई उहाँले तुरुन्तै मनोनित गर्नुभयो। त्यसमा पनि खल्लो लाग्यो। हामीलाई पद चाहिएको थिएन, पार्टी पद्धति विकास हुनु परेको थियो, राष्ट्रवादी आन्दोलन उचाइमा पुग्नुपर्ने थियो। उहाँले एकदम यस्ता गति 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 अब उहाँहरूको कमी कमजोरी कुरा नगरौँ। र आज फेरि हामी राप्रपा नेपालको अध्यक्ष कमल थापाको नेतृत्व स्वीकार्दै तमाम दाजुभाइ दिदीबहिनीहरूसँग आउने दिनमा सहयात्रा गर्न तयार भएर आएको छौँ। भोलिको दिन यो जुन अभियान एकदमै झाँगिएर जानेछ, थुप्रै मान्छेहरू आउनेछन्, पार्टी बलियो हुनेछ र तपाईँहरूको मनको कुरा यहाँले बोल्न सक्नुहुन्छ कि सक्नु हुँदैन थाहा छैन, म चाहिँ बोलिदिइहाल्छु, चाहे यहाँले मन परोस् नपरोस्। यो राष्ट्रवादी आन्दोलनलाई शिखरमा पुर्याउनलाई, यो राष्ट्रवादी आन्दोलनलाई उचाइमा पुर्याउनलाई हाम्रो अध्यक्ष कमल थापा, उहाँ पनि हामी जस्तै रगत मासुको मान्छे हो। उहाँ कहिले खुसी हुनुहुन्छ, कहिले पीडा हुन्छ, कहिले दुःख हुन्छ। उहाँले पीडामा के बोल्नुहुन्छ, खुसीमा के बोल्नुहुन्छ भन्दा पनि अब त्यो पीडाहरूलाई भुलेर जसरी सबैले सम्झौता गर्दै आएको छौँ, त्यो राष्ट्र संस्थाको बारेमा अलिकति सम्झौता गरे र उहाँले त्यो एउटा सम्झौता गरेर निर्णय गर्न पुग्नुभयो भने राप्रपा मात्रै होइन, तमाम बाहिर रहेका राष्ट्रवादीहरू सबैजना आउँछन्। अध्यक्षज्यूलाई म यहीँबाट हात जोडेर नमस्कार गर्छु। राष्ट्र संस्थाको बारेमा पोजिटिभ सोध्नुहोस्, हामी तपाईँको नेतृत्वमा शहीद हुन तयार छौँ। धन्यवाद।
धन्यवाद राप्रपाका चाहन्छु। त्यस्तै गरी दिल विकास राज भण्डारी राप्रपाका नेता हुनुहुन्छ उहाँ। अहिले हामी यस कार्यक्रमलाई प्राइम टेलिभिजनले प्रत्यक्ष प्रसारण गरेको पनि म सम्पूर्ण साथीहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी राप्रपा नेता श्याम तिमल्सिनाज्यूलाई पनि म विधिवत रूपमा पार्टी प्रवेश गर्नको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी केशवराज भुजेल राप्रपा नेता, केशवराज श्रेष्ठ। त्यस्तै गरी दमन बस्ने ज्यूलाई पनि म विधिवत रूपमा पार्टी प्रवेश गर्नको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी तेजराज भुजेल राप्रपा नेता हुनुहुन्छ उहाँ पनि। त्यस्तै गरी राजेश्वर डी श्रेष्ठज्यूलाई पनि म पार्टी प्रवेशको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी रञ्जिता श्रेष्ठ उहाँलाई पनि म पार्टी प्रवेशको लागि आग्रह गर्न चाहन्छु। उहाँ चाहिँ गोदावरी नगरपालिकाका उपमेयर हुनुहुन्थ्यो राप्रपाको तर्फबाट। त्यस्तै गरी दिपेश खत्री ललितपुर, उहाँलाई नै विधिवत रूपमा पार्टी प्रवेशको लागि आग्रह गर्न चाहन्छु। दिपेश खत्री ललितपुर। त्यस्तै गरी कृष्णबहादुर डङ्गोल नुवाकोट, उहाँलाई नै म अगाडि आएर पार्टी प्रवेशको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी खड्कबहादुर जीसी सङ्खुवासभा, सुधा जोशी काठमाडौँ, उहाँलाई पनि म अगाडि आएर पार्टी प्रवेशको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी सरोज कुवर ललितपुर, उहाँलाई पनि म अगाडि आइदिनको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी सुबिन तामाङ ललितपुर, मन्दिप नगरकोटी ललितपुर, अजित भण्डारी ललितपुर, सोमलाल तामाङ ललितपुर, निशान तामाङ ललितपुर, अरुण तामाङ ललितपुर, श्रीमन तामाङ ललितपुर, अनिस तामाङ ललितपुर। त्यस्तै गरी कमलबहादुर कार्की खोटाङ, उहाँलाई नै अगाडि आइदिनुको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी सावित्रा कार्की खोटाङ, उहाँलाई पनि अगाडि आइदिनको लागि म आग्रह गर्न चाहन्छु। त्यस्तै गरी कमलेश्वर श्रेष्ठ, उहाँलाई पनि अगाडि आइदिनको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी कमला उपाध्याय, म उहाँलाई पनि अगाडि आइदिनको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी माया चामलिङ, उहाँलाई पनि अगाडि आइदिनको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी अशोक कुमार प्रधान, उहाँलाई पनि अगाडि आइदिनको लागि म आग्रह गर्न चाहन्छु। त्यस्तै गरी बिना थापा, म उहाँलाई नै अगाडि आइदिनको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी देवेन्द्र प्रसाई झापा दमक कन्सल्टेन्सी सञ्चालक हुनुहुन्छ, म उहाँलाई अगाडि आएर विधिवत रूपमा पार्टी प्रवेशको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी प्रार्थना थापा, उहाँ कानुनको विद्यार्थी हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आइदिनको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी ज्योति विक्रम राणा, उहाँ कृषि मन्त्रालयबाट निर्वृत्त हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आएर विधिवत रूपमा पार्टी प्रवेशको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी निर्मल राणा, उहाँ कृषि विकास बैङ्कबाट निवृत्त हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आएर विधिवत रूपमा पार्टी प्रवेशको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी मायानाथ घिमिरे, उहाँ हुनुहुन्छ निर्वाचन आयोगबाट निवृत्त, उहाँलाई पनि म विधिवत रूपमा अगाडि आएर पार्टी प्रवेशको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी धन प्रसाद नेउपाने जुम्ला, उहाँ नेकपा माओवादीको अपाङ्गता सङ्गठनको सचिव हुनुहुन्छ, उहाँलाई विधिवत अगाडि आएर विधिवत रूपमा राप्रपा नेपालमा प्रवेशको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी दीपक सिंह, उहाँ हुनुहुन्छ समाजवादी पार्टीको अपाङ्गता सङ्गठनको सचिव र कर्णाली पार्टी प्रवेशको सदस्य, पार्टी प्रदेशको सदस्य पनि हुनुहुन्छ, उहाँलाई म अगाडि आएर पार्टी प्रवेशको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी गणेश चौलागाई, उहाँ पनि त्यही सङ्गठनको केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँलाई अगाडि आइदिनुको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी लालबहादुर साई जाजरकोट, म उहाँलाई पनि अगाडि आइदिनुको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी कमला गिरी सल्यान, उहाँलाई पनि म अगाडि आइदिनुको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी परिलाल राउत जुम्ला, उहाँ समाजवादी अपाङ्गता सङ्गठनको कर्णाली सङ्गठन कर्णाली प्रदेशको सदस्य हुनुहुन्छ, उहाँलाई पनि म विधिवत रूपमा अगाडि आएर पार्टी प्रवेशको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी करिश्मा रावल, उहाँ अपाङ्गता समाजवादी अपाङ्गता कर्णालीको सदस्य सचिव हुनुहुन्छ, प्रदेशको सदस्य सचिव हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आएर विधिवत रूपमा पार्टी प्रवेशको लागि आग्रह गर्न चाहन्छु।
हुनुहुन्थ्यो भन्नु न, पार्टी छोडेर आएको मान्छे हुनुहुन्थ्यो भन्छ।
धन्यवाद अध्यक्षज्यू। म यस बृहत पार्टी प्रवेश कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुन महिला नेत्री रञ्जिता श्रेष्ठज्यूलाई म अगाडि बोलाउन चाहन्छु। उहाँ गोदावरी नगरपालिकाका उपमेयरका राप्रपा हुनुहुन्छ। आजदेखि उहाँ विधिवत रूपमा राप्रपा नेपालमा प्रवेश गर्नुभएको छ। म छोटो मन्तव्यको लागि उहाँलाई आग्रह गर्न चाहन्छु।